नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभा चुनावमा साझा उम्मेद्वारलाई जिताउन गठबन्धनको अपिल, प्रचण्ड सीके राउतबीच चिसो बढ्दै। राष्ट्रिय सभा निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने, निर्वाचन सम्बन्धी कुनै पनि भेला वा प्रचार प्रसारमा रोक। निर्माण व्यवसायीलाई तत्काल भुक्तानी दिन अर्थमन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन, विकास निर्माणका कामले गति लिई अर्थतन्त्र चलायमान हुने अपेक्षा। बाढी र पहिरोका कारण अवरुद्ध मेलम्चीको पानी फेरि काठमाडौँ आइपुग्यो। भोलि बिहान प्रधानमन्त्री प्रचण्डले सिंहदरबारमा रहेको धारा खोलेर उद्घाटन गर्ने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा कर्णाली र एपीएफको जित, गण्डकी 7 विकेट र बागमती 89 रनले पराजित। अब समाचार विस्तारमा। सत्ता गठबन्धनमा सहभागी 7 दलले राष्ट्रिय सभा चुनावमा गठबन्धनका साझा उम्मेद्वारलाई जिताउन संयुक्त अपिल गरेका छन्। आइतबार बालुवाटारमा बसेको बैठकले राष्ट्रिय सभा निर्वाचनबाट गठबन्धनलाई थप बलियो बनाउनु पर्ने निष्कर्ष निकालेका हुन्। गठबन्धनका उम्मेद्वारलाई जिताउन काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा, लोसपा, नाउपा र जनमोर्चाको साझा अपिल निकालिरहँदा जनमत पार्टी भने असन्तुष्ट देखिएको छ। एक रिपोर्ट। सत्तारूढ गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गरी विजय गराउन अपिल गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको बैठकले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका 19 जना साझा उम्मेद्वारलाई विजय गराउँदै गठबन्धनलाई अझ सङ्गठित र बलियो बनाउन अपिल गरेको हो। बैठकले गठबन्धन आबद्ध पार्टीका मतदातालाई गठबन्धनका पक्षमा दृढतापूर्वक उभिन समेत आग्रह गरेको छ। निर्वाचनका लागि गठबन्धनको तर्फबाट प्रस्तुत उम्मेद्वार साझा उम्मेद्वार भएको तर गठबन्धनलाई कमजोर गर्न विभिन्न तत्त्वहरू सक्रिय हुन सक्ने हुँदा निर्वाचनमा गठबन्धनलाई अझ सङ्गठित र बलियो बनाउँदै देशमा राजनीतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसर रहेको ठहर समेत नेताहरूले गरेका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले गठबन्धनका उम्मेद्वार सबैका साझा उम्मेद्वार भएकाले सबैले मतदान गरेर जिताउनका लागि शीर्ष नेताहरूले आह्वान गरेको प्रश्न पारे।
सत्तामा रहेका सहयोग गरिरहेका, सरकारलाई सहयोग गरिराखेका र सरकारमा रहेका राजनीतिक दलको प्रमुख नेताहरूको बैठक बसेको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ।
त्यस्तै प्रदेश र जिल्लाहरूमा समन्वय समिति गठन गरिएको बारेमा पनि शीर्ष नेतालाई ब्रिफिङ गरिएको नेता लेखकको भनाइ थियो।
सबै नेताहरू 7 दलका नेताहरूले संयुक्त रूपले हस्ताक्षर गरेर 19 जना जुन उम्मेदवार हाम्रो तर्फबाट प्रस्तुत भएका छन् ती उम्मेदवारहरू हामी सबैका साझा उम्मेदवार हुन् र सबैले मतदान गरेर जिताउनका लागि भनेर आह्वान गर्ने काम भएको छ। अनि प्रदेशहरूमा समन्वय समितिहरू गठन भएका छन्, जिल्लामा समन्वय समितिहरू गठन भएका छन्, त्यसका बारेमा पनि नेताहरूलाई ब्रिफिङ गर्ने काम भएको छ।
सत्ता गठबन्धनका शीर्ष नेताले गरेको अपिलमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको हस्ताक्षर रहेको छ। तर सत्ता गठबन्धनमा नै आबद्ध रहेको जनमत पार्टी र त्यसका अध्यक्ष डाक्टर सीके राउत भने उपस्थित थिएनन्। खास गरी राष्ट्रिय सभामा एक सिट माग गरेको जनमतसँग प्रधानमन्त्री प्रचण्ड सन्तुष्ट छैनन्। सत्ताभित्रै रहेर पनि सरकारले निषेधित क्षेत्र तोकेको स्थानमा पुगेर प्रदर्शन गरे यता प्रधानमन्त्री प्रचण्ड र सीके राउतबीच चिसो बढेको छ। आगामी माघ 11 गते 19 सिटका लागि हुने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनबाट काङ्ग्रेसका 10, माओवादीका 6, एकीकृत समाजवादीका 2 र जसपाका 1 उम्मेद्वार रहेका छन्। यसैबीच राष्ट्रिय जनमोर्चाले उपाध्यक्ष दुर्गा पौडेललाई राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभाको महिला सदस्यमा नियुक्त गर्न प्रस्ताव गरेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले उपाध्यक्ष र प्रवक्ता दुर्गा पौडेललाई राष्ट्रपतिद्वारा मनोनित हुने राष्ट्रिय सभाको महिला सदस्यका लागि प्रस्तावित गरेका हुन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। नेकपा माओवादीभित्र नेता तथा कार्यकर्ताले विभिन्न 14वटा गतिविधि गरेको खण्डमा अनुशासनको कारवाही हुने प्रस्ताव अघि सारिएको छ। माओवादीको मस्यौदा विधान 2080 को धारा 52मा अनुशासनको कारवाही सम्बन्धी व्यवस्था गरिएको हो, जसअनुसार कुनै पनि समिति वा निकाय र तिनका पदाधिकारी तथा सदस्यहरूमाथि अनुशासनात्मक कारवाही हुने स्पष्ट गरिएको छ। त्यस्तै 99 सदस्य केन्द्रीय समिति बनाउने, जसमा पदाधिकारी सहित 75 जना सदस्य प्रत्यक्ष निर्वाचित विधिबाट र बाँकी मनोनयनबाट गर्ने प्रस्ताव पनि उल्लेख छ। नेकपा माओवादी केन्द्रले पार्टीको संगठनात्मक सिद्धान्त र पद्धतिबारे स्पष्ट खाका अघि सारेको छ। फागुन 1 देखि 3 गतेसम्म चल्ने पार्टीको विधान महाधिवेशनबाट पारित गर्ने गरी 9 बुँदे संगठनात्मक सिद्धान्त र पद्धति अघि सारेको हो। खाकामा जनवादमा आधारित केन्द्रीयता, पार्टीको संगठनात्मक जीवनमा व्यक्ति समितिको मातहत, अल्पमत बहुमतको मातहत, तल्लो समिति माथिल्लो समितिको मातहत, सबै सदस्य तथा समितिहरू केन्द्रीय समितिको मातहत र केन्द्रीय समिति राष्ट्रिय महाधिवेशनको मातहत हुने उल्लेख गरिएको छ। साथै एकता, संघर्ष र रूपान्तरण गतिको नियम भन्दै माओवादीले दुई लाइन संघर्ष नै कम्युनिस्ट पार्टीको जीवन भएको पनि खाकामा अघि सारेको छ। साथै विधान मस्यौदामा पार्टी सदस्यहरूलाई लागेका विचारहरू समिति बैठक तथा अधिवेशनमा लिखित वा मौखिक रूपमा दर्ज गर्ने स्वतन्त्रता हुने पनि उल्लेख गरिएको छ, जसका लागि फरक मतहरू पार्टीभित्र छलफल गर्न चाहेमा निश्चित विधि र प्रक्रिया अवलम्बन गरी छलफल गर्न सकिने उल्लेख छ। त्यस्तै हरेक सदस्य वा समितिले सम्बन्धित समितिको बहुमत वा माथिल्लो समितिले गरेको निर्णय पालन गर्नुपर्ने पनि उल्लेख छ। तर बहुमतले अल्पमतको कदर गर्नुपर्ने शर्त राखिएको छ। फरक मत राख्दा आफ्नो पदीय वा संगठनात्मक दायित्व निर्वाह तथा अनुशासनको पालना गर्नुपर्ने र फरक मतका कारण कसैप्रति भेदभाव नगरिने स्पष्ट पारिएको छ। पार्टीको सार्वभौम अधिकार पार्टीका संगठित सदस्यहरूमा निहित रहने तथा राष्ट्रिय महाधिवेशन पूर्व कुनै पनि वैचारिक र नीतिगत विषयहरूमा पार्टीले आवश्यक ठानेमा जनस्तरसम्म छलफल र अन्तर्क्रिया गरी सुझावहरू संकलन गर्न सक्ने व्यवस्था पनि खाकामा उल्लेख गरिएको छ। साथै मस्यौदा विधानमा कुनै पनि तहको पार्टी समिति गठन गर्दा श्रमजीवी वर्ग, उत्पीडित जाति, क्षेत्र, लिङ्ग वा पिछडिएको समुदाय आदि सामाजिक बनावटको आधारमा समानुपातिक समावेशी गरिने उल्लेख छ। त्यस्तै 99 सदस्यीय केन्द्रीय समिति बनाउने गरी प्रस्ताव पनि अघि सारिएको छ। पदाधिकारी सहित 75 सदस्य प्रत्यक्ष निर्वाचन विधिबाट र बाँकी मनोनयनबाट गर्न सुझाइएको मस्यौदा प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गत शुक्रबार नै बुझाइएको छ। प्रस्तावमा उल्लेख भए अनुसार अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष खुल्ला 2, उपाध्यक्ष महिला 1, उपाध्यक्ष समावेशी 1 गरी 4 जना उपाध्यक्ष तथा महासचिव 1, उपमहासचिव 5, सचिव 11 र कोषाध्यक्ष 1 सहित 23 जना पदाधिकारी निर्वाचित हुनेछन्। त्यसैगरी 50 जना केन्द्रीय सदस्य निर्वाचित हुने र केन्द्रीय अध्यक्षको सिफारिसमा कार्य समितिले 24 जना केन्द्रीय सदस्य मनोनित गर्ने प्रस्ताव गरिएको छ। हाल माओवादीको विधानमा 199 सदस्य समिति रहने व्यवस्था छ। यसबारे अन्तिम निर्णय आगामी फागुन 1 देखि 3 गतेसम्म हुने विधान सम्मेलनले लिनेछ। त्यसैगरी नेता तथा कार्यकर्तामाथि विभिन्न 14वटा गतिविधि गरेको खण्डमा अनुशासनको कारबाही हुने प्रस्ताव गरिएको छ। कुनै पनि समिति वा निकाय र तिनको पदाधिकारी तथा सदस्यमाथि अनुशासनात्मक कारबाही हुने स्पष्ट गरिएको छ। पार्टीको सिद्धान्त, नीति, कार्यक्रम र विधानले गरेको व्यवस्थाको विपक्षमा सार्वजनिक क्रियाकलाप गरेमा त्यस्ता नेता कार्यकर्तामाथि अनुशासनको कारबाही हुन सक्नेछ। त्यस्तै पार्टीभित्र गुटबन्दी तथा षड्यन्त्र गरेमा, पार्टी निर्णय उल्लङ्घन गरेमा, पार्टीप्रतिको प्रतिष्ठा र मर्यादामा आँच आउने काम गरेमा कारबाही हुनेछ। त्यस्तै पार्टी समितिको गोपनीयता भङ्ग गरेमा, पार्टीद्वारा सञ्चालित आन्दोलन र अभियानको विपक्षमा रहेमा वा विरोधीसँग साँठगाँठ गरेमा, कुनै पनि जनप्रतिनिधिमूलक संस्थाको निर्वाचनमा पार्टीको निर्णय विपरीत उम्मेद्वार बनेमा, पार्टीको उम्मेद्वार विरुद्ध प्रचार गरेमा वा पार्टीको उम्मेद्वारका विरुद्धमा उम्मेदवारी दिएमा, अन्य कुनै उम्मेद्वारको प्रस्तावक वा समर्थक बनेमा वा त्यस्तो उम्मेद्वारको पक्षमा कुनै काम गरेमा पनि अनुशासनको कारवाही हुने प्रस्ताव गरिएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले आइतबार बसेको बैठकले माघ 2 गतेदेखि 12 गतेसम्म आचार संहिता जारी गर्ने निर्णय गरेको हो। यो अवधिमा कुनै सार्वजनिक स्रोत साधन र सम्पत्ति तथा उम्मेद्वारको पक्ष र विपक्षमा प्रयोग गर्न पाइने छैन। सरकारी वा सार्वजनिक संस्था वा शैक्षिक संस्था प्रयोग गरेर निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न पनि पाइने छैन। आचार संहिताले कुनै दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको सामग्री उत्पादन तथा प्रयोग गर्न समेत रोक लगाएको बताएको छ। निर्वाचनलाई प्रभाव पार्ने विद्युतीय सामग्री सामाजिक सञ्जालमा प्रकाशित गर्न वा सेयर गर्न समेत रोक लगाइएको छ। केन्द्र, प्रदेश र स्थानीय कार्यपालिका पदाधिकारीले निर्वाचन प्रचार प्रसारमा सहभागी हुँदा सरकारी स्रोत र साधनको प्रयोग समेत गर्न पाउने छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायीहरूलाई सरकारका तर्फबाट भुक्तानी गर्नुपर्ने रकम तत्काल उपलब्ध गराउन निर्देशन दिनुभएको छ। निर्माण व्यवसायीसँग अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक योजना तथा खानेपानी मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर लगायतसँग आज आफ्नै कार्यकक्षमा भएको छलफलमा प्रधानमन्त्रीले निर्माण व्यवसायीलाई तिर्नुपर्ने रकम तत्काल भुक्तानीका लागि प्रक्रिया थाल्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले गत आर्थिक वर्षको 1 अर्ब 71 करोड र चालु आर्थिक वर्षको अहिलेसम्मको दायित्व 6 अर्ब 30 करोड तत्काल निकासा दिन अर्थमन्त्रीलाई निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। निर्माण व्यवसायीलाई उक्त रकम भुक्तानी भएपछि विकास निर्माणका कामले गति लिने र अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ र उपप्रमुख आइन्द्र विक्रम मेघाबीच नयाँ द्वन्द्व सुरु भएको छ। 18 महिना यता प्रमुख साम्पाङलाई साथ दिँदै आएका उपप्रमुख बेघा आइतबार पहिलो पटक लफडामा उत्रिएका हुन्। कार्यपालिका बैठकमा प्रमुख साम्पाङले केही समयअघि फेसबुकमा सेयर गरेको एउटा कन्टेन्टलाई लिएर मेयरले आपत्ति जनाउँदै आएका थिए। एक रिपोर्ट।
मान्छे चिन्नुभएकै छैन। ल पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्,
तपाईँले कन्टेन्ट कसले गरेको हो त्यो चाहिँ तपाईँले हेर्नु है।
पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। तपाईँ आफ्नै टाउकोमा आगो बाल्दै हिँड्नु भएको छ। पुष्टि गर्नुहोस्।
कसले बनाएको छ होइन, कन्टेन्ट कसले बनाएको
किन सेयर गर्नुभयो? किन सेयर गर्नुभयो? किन सेयर गर्नुभयो?
त र मम गर्ने यी दुई व्यक्ति हुन् धरान उपमहानगरका मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेघा। कुनै समय धराने जनताले बाँझो धरानलाई चिर्नका लागि बाँधिदिएको एक हल गोरु हौँ हामी भन्ने यी दुई बीचको सम्बन्ध यो अवस्थामा आइपुगेको हो। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा मेयर र उपमेयर बीच चर्का चर्की नै परेको हो। धरानका गल्लीदेखि संघीय राजधानी काठमाडौँसम्म आइपुग्दा सधैँ नारिएर हिँड्ने यी दुई जोडीलाई फाटो ल्याउने काम भने मेयर हर्क साम्पाङले नै गरेका हुन्। मेयर हर्कका हरेक कामलाई निर्वाचित भएदेखि नै पूर्ण समर्थन गरेका उपमेयर बेघाले अब त अति भो भन्दै मेयरमाथि खनिएकै हुन्। हाँस्नेदेखि टोपी लगाउने शैली समेत एकै देखिने यी दुई जोडीलाई मेयर साम्पाङले उपमेयर बेघाका विषयमा बोलिएको भिडियो सामाजिक सञ्जालमा सेयर गरेपछि मनमुटाव सुरु भएको थियो, जुन आइतबारको कार्यपालिका बैठकमा छताछुल्ल नै भयो। 18 महिनासम्म काँधमा बोकेर हिँडे, कुन काममा अवरोध गरे, तर मेरो बारेमा किन नचाहिने अभिव्यक्ति दिनुभयो भन्दै भिडियो सार्वजनिक गरेको गुनासो र त्यसको जवाब उपमेयरले माग गरे।
अब यस्तो छ
तपाईँलाई यतिकै 18 महिनासम्म तपाईँलाई मैले चाहिँ काँधमा बोकेर हिँडेँ, आँखा चिम गरेर बोकेर हिँडेँ।
अब यस्तो छ कि
तपाईँलाई मैले एउटा पनि प्रश्न मैले यस्तो चाहिँ गरिनँ कि तपाईँ अवरोध गरिनँ।
अब यस्तो छ,
तपाईँले यो चुनौती अहिले भन्नुहोस्, अहिले दिनुहोस्, अहिले दिनुहोस्, अहिले दिनुहोस्, अहिले दिनुहोस्।
तपाईले मलाई बनाएको हो कि जनताले बनाएको हो भन्दै आफूलाई हेपेको उपप्रमुखको गुनासो छ। त्यसपछि हर्कले तपाई ठुलो कि म ठुलो कि भन्दै आफ्नै कुरा लागू हुनुपर्ने भन्दै उल्टै उपप्रमुखमाथि जोरी खोजे।
मेयर ठुलो कि उपमेयर ठुलो हुन्छ?
म मेरो जिम्मा छ, तपाईँ ठुलो के भयो? मेरो जिम्मा हो।
तपाईँले चाहिँ नि इन्स्टिट्युसनको निर्णय लिने हो?
के तपाईँले मलाई बनाएको हो? तपाईँले बनाएको मलाई बोल्ने?
तपाईँले चाहिँ मैले बनाएको हो त?
अनि तपाईँ कुरा मान्नुपर्छ भन्ने जरुरी छ मैले?
तपाईँले मलाई बनाएको हो त?
मान्नु छ जरुरी?
तपाईँले मलाई बनाएको हो?
तपाईँले मान्नु जरुरी छ?
कार्यपालिका बैठकमा बेघाले कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएको प्रसङ्ग निकाल्दै फेसबुकमा मेयर साम्पाङले सेयर गरेको उक्त भिडियोबारे कुरा उठाएका थिए। उनले स्ट्याटस हटाउन र असहयोग गरेको पुष्टि गर्न बारम्बार माग गरेका थिए। जवाफमा मेयर साम्पाङले बोलिसकेको कुरा फिर्ता नहुने बताए। साथै उनले आफूले भिडियो सेयर गर्नुको कारण पनि बताएका छन्। साथै मेयर साम्पाङले कार्यालयको लेटर प्याड दुरुपयोग गरेको भन्दै उपमेयरमाथि उल्टै आरोप लगाए। साथै उपमेयरले आफ्नो साथ नदिएको मेयर साम्पाङको भनाइ थियो।
कुन कुन विषयमा तपाईँले असहयोग गर्ने?
अब तपाईँले लेटर प्याड प्रयोग गरेर नगर लेटर प्याड सुन्नु न, लेटर प्याड प्रयोग गरेर नगरपालिकाको तर्फबाट मैले माफ माग्छु भन्नुभयो।
तपाईँले जे पाए त्यही बोल्दै हिँड्न मिल्छ भने मान्छेले तथनाम गाली गर्दै हिँड्नुहुन्छ?
तपाईँ इन्स्टिट्युसनको लिडर कि म हो?
म हो, म पनि हो, म हो, म के हो?
होइन, म हो। तपाईँ होइन, तपाईँ भनेको उपनेता, म नेता हो क्या।
तपाईँले बनाएको?
प्रमुख म हो, तपाईँको उपमेयर म हो है।
तपाईँले भनेर हुन्छ? ल गरेर देखाइदिनुहोस्, गर्नुहोस्।
म उपमेयर चाहिँ तपाईँ उपमेयर हो, म चाहिँ मेयर हो।
तपाईँ सिरानीमा राखेको मान्छेलाई चाहिँ बिजाउने मान्छे।
खासमा फोटो हटाएको विषयमा उपमहानगरपालिकाको लेटर प्याड प्रयोग गरेर बेगाले क्षमा मागेका थिए। मेयर राईले बेगाको जस्तो कार्यालयले असहयोग भएको आरोप लगाएपछि यी दुईबीच जुहारी सुरु भएको थियो। कार्यपालिका बैठकमा उपस्थित अन्य सदस्यले पनि मेयर र उपमेयरको जुहारी खुबै मजाले सुने भने यसरी बैठक र पदको मर्यादा नहुने भन्दै निराश समेत प्रकट गरेका थिए। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मेलम्चीको पानी फेरि काठमाडौँ आइपुगेको छ। वर्षायाममा मेलम्ची नदीमा आएको बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुगेपछि बन्द भएको मेलम्चीको पानी मर्मतपछि काठमाडौँ आइपुगेको हो। पानी सङ्कलन तथा प्रशोधन केन्द्र सुन्दरीजलमा दैनिक 17 करोड लिटर पानी आइरहेको र सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा रहेको धारा खोलेर उद्घाटन गर्ने बताइएको छ। साथै सोमबारदेखि नै मेन भवन र अनामनगर क्षेत्रमा पानी वितरण हुनेछ। त्यसपछि क्रमशः खुमलटार, बालाजु, बोडे सबैतिरका खानेपानी भण्डारण केन्द्रमा पानी भरेर वितरण गरिने आयोजनाले जनाएको छ। मेलम्ची खोलाबाट गत बुधबारदेखि पानी पठाउन थालिएकोमा सुन्दरी जलको पानी भण्डारण तथा प्रशोधन केन्द्रमा शनिबार 8.5 करोड हाराहारीमा पानी आएको थियो। आइतबारदेखि सुरुङ पूर्ण रूपमा भरिएर 17 करोड लिटर पानी आइरहेको छ। गत पुस 3 गते मेलम्ची खानेपानी विकास समितिले 28 दिनभित्र काम सक्ने गरी निर्माण व्यवसायीहरूसँग सम्झौता गरेको थियो। त्यसपछि दिउँसो र राति गरेर दुई सिफ्टमा काम गराएर 28 दिनको कार्य योजनाभन्दा अघि नै पानी काठमाडौँमा आउन सफल भएको हो। मेलम्ची खानेपानी काठमाडौँमा वितरण गर्न थालिएको 3 वर्ष भएको छ। तर 2078 साल असार 1 गते आएको बाढी पहिरोपछि काठमाडौँमा मेलम्चीको पानी नियमित रूपमा आउन सकिरहेको छैन। अघिल्लो वर्ष वैशाख र जेठ महिनामा पानी काठमाडौँ आएसँगै वर्षायाममा फेरि रोकिएको थियो। खुला मञ्चको विषयलाई लिएर काठमाडौँ महानगर र अकुपाई टुडीखेल अभियन्ताबीच मनमुटाव सुरु भएको छ। खुला मञ्चलाई काठमाडौँ महानगरपालिकाले फुटबल मैदानमा रूपान्तरण गर्ने योजना अघि सारेसँगै यसको विरुद्धमा अकुपाई टुडीखेलका अभियन्ताहरू असन्तुष्ट देखिन थालेका हुन्। के खुला मञ्चलाई फुटबल मैदानमा परिणत गर्नु जायज हो त? एक रिपोर्ट।
ऐतिहासिक खुल्ला मञ्चलाई काठमाडौँ महानगरपालिकाले फुटबल मैदानमा रूपान्तरण गर्न थालेसँगै विरोधका आवाजहरू उठ्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा दुईवटा फुटबल मैदानसहित पार्क बनाउन विस्तृत योजना अगाडि सारेसँगै चौतर्फी विरोध हुन लागेको हो। विकल्प हुँदाहुँदै सार्वजनिक सम्पत्तिको रूपमा रहेको खुल्ला मञ्चमा महानगरले पार्क बनाउँदा प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक, सामाजिक महत्व बोकेको खुल्ला मञ्च मासिने जोखिम बढेको छ। जनताले ऐतिहासिक कालदेखि आफ्नो हक अधिकारको लागि आवाज उठाउने खुल्ला सार्वजनिक ठाउँ टुटीखेललाई यथास्थितिमा जोगाएर राख्नुको कुनै विकल्प छैन। यस मैदान सम्पदामा कुनै प्रकारको निर्माण र हस्तक्षेप नितान्त गलत हो। परापूर्वकालदेखि संरक्षित रहँदै आएको घाँसे मैदानलाई भूकम्प तथा दैविक प्रकोपको दृष्टिकोणले समेत संरक्षण गर्नुपर्ने देखिन्छ। हाल ताला लगाई राखिएको खुल्ला मञ्च बच्चादेखि वृद्धसम्मका जनतालाई आवश्यकता अनुसारको क्रियाकलाप गर्न दिन, फुटबल मैदानको विकल्पलाई सहजीकरण गर्न र केही निर्माण गर्नुभन्दा व्यवस्थापनमा जोड दिन अकुपाई टुडीखेलका प्रवक्ता सञ्जय अधिकारी अनुरोध गर्छन्।
स्थानीय सरकार जो हाम्रो सबभन्दा नजिकको अभिभावक हो होइन, राज्यको सबभन्दा नजिकको अभिभावक भनेको स्थानीय सरकार हो। त्यही भएर हामीले स्थानीय सरकारले चाहिँ वृद्धदेखि बालबालिकासम्म सबैलाई समावेश हुने गरी काम गरोस् भन्दै आइरहेको स्थितिमा अब कहिले पार्किङ, कहिले फुटबल, अब भोलि फेरि के सनक चढ्ला, भलिबल आउला होइन, फेरि अर्को ब्याडमिन्टन कोर्ट चाहिएला कसलाई। यो गर्दाखेरि चाहिँ आफै एउटा सोसाइटीमा फेरि अर्को कन्फ्लिक्ट ल्याउने खालको कार्य भइरहेछ। यसमा चाहिँ हाम्रो विमति हो।
झट्ट हेर्दा टुडीखेल अझै पनि खुल्ला सार्वजनिक क्षेत्र जस्तै देखिन्छ, तर यो क्षेत्र खुल्ला सार्वजनिक क्षेत्रबाट बिस्तारै सरकारी जग्गामा परिणत हुँदैछ। सार्वजनिक जग्गा भन्नु र सरकारी जग्गा भन्नु एउटै हो। सार्वजनिक जग्गाको हकमा सरकारले त्यसको व्यवस्थापन मात्र गर्न सक्छ, तर त्यसको मृत अमृत अस्तित्वमाथि असर पार्न सक्दैन भन्ने मान्यता सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित कानून सिद्धान्तबाट देखिन्छ। तर महानगरले अतिक्रमण गरी दुईवटा फुटबल मैदानसहित पार्क बनाउन विस्तृत योजना प्रतिवेदन समेत तयार गरिसकेको छ। महानगरको सहरी योजना आयोगले करिब 1 करोडको लागतमा तालिम दिन मिल्ने गरी दुबो कार्पेट सहित दुईवटा फुटबल मैदान बनाउने तयारी गरेको हो, जसमा सरकारवालाहरूले विरोध जनाउँदा महानगरका प्रवक्ता नवीन मानन्दरले भने नेपालमा जे कामको पनि विरोध गर्नु बाहेक अन्य विकल्प नभएको बताउँछन्।
अब हामी नै हाम्रो मुलुकै आशंकाभित्र छ, शङ्काभित्र छ, निराशाभित्र छ। त्यस कारणले गर्दाखेरि नकारात्मक कुराहरू उठ्नु स्वाभाविक हो र अहिले हामी खुला मञ्चले सकारात्मक ढङ्गबाट चाहिँ सर्वसाधारणलाई पहुँच हुने गरिकन चाहिँ काम गर्न लागेका छन्। यसमा सबैले साथ र सहयोग गर्ने हामी अपेक्षा गरेका छौँ।
खेल मैदान काठमाडौँको आवश्यकता हो, यसमा दुई मत रहन सक्दैन, तर खुल्ला मञ्चको आफ्नै सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक महत्व छ। खुल्ला मञ्च सभा सम्मेलन गरी आएको ऐतिहासिक क्षेत्र हो भने लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्तिका लागि महत्वपूर्ण क्षेत्र हो। दुईवटा फुटबल ग्राउन्ड निर्माण हुँदा यहाँ अन्य कार्यहरू हुन नसक्ने र सो क्षेत्रको समेत सहज उपयोग नहुने स्थिति देखिन्छ। त्यसैले सरकारवाला निकायहरूले जनमानसलाई केन्द्रमा राखी पृथक भूमिका निर्वाह गर्न आवश्यक छ। सेभेन स्टार फुर्केका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। जनताका आवाज प्रस्फुटन हुने ठाउँ काठमाडौँको खुला मञ्चलाई फुटबल मैदानमा रूपान्तरण गर्न थालेसँगै विरोधका स्वरहरू उठ्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा दुईवटा फुटबल मैदानसहित पार्क बनाउन विस्तृत योजना अगाडि सारेसँगै यसको चौतर्फी विरोध हुन थालेको हो। यसै सन्दर्भमा आज हामीले जनता के भन्छन्मा सर्वसाधारणलाई सोधेका छौँ, खुला मञ्चलाई फुटबल मैदानमा रूपान्तरण गर्ने महानगरको निर्णयलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
पुराना शासकहरूले विचार पुर्याएर नै बनाएको जस्तो लाग्छ के। अनि अब त्यो पनि अनेक त्यहाँ सपिङ मल बनाउने, त्यहाँ बस पार्क बनाउने, त्यहाँ फुटबल ग्राउन्ड गराउने भयो भने त सर्वसाधारण कहाँ गएर उभिने, उभिने ठाउँ पनि हुँदैन के।
यसलाई आफ्नै आफ्नै दृष्टिकोणले हेर्दा चाहिँ मलाई चाहिँ यो बनाउने चाहिँ ठिक लागेन।
होइन, नगर्नुपर्ने महानगरले त्यो ऐतिहासिक ठाउँलाई चाहिँ एउटा खेल मैदान बनाएर हिँड्नु, खेल मैदान बनाउने ठाउँ त अरू अरू पनि छन् नि।
महानगरले मात्रै नभई अरू नगरले पनि यसरी खेलकुद मैदान बनाएदेखि अझै हाम्रो देश चाहिँ धेरै राम्रो खेलकुदमा चाहिँ हुन्छ भन्ने चाहिँ मेरो अब भनाइ हो।
टुडी खेल्न अब ओपन मञ्च त्यो ओपन ग्राउन्ड बनाएपछि त अब राम्रै हो नि।
अहिले जुन अव्यवस्थित र लथालिङ्ग छ यो अवस्थामा चाहिँ फुटबल ग्राउन्ड ठिक छ, होइन भने खुला मञ्च नै राख्नु ठिक छ।
यो भिडभाडमा वास्तवमा खुला चौरसँगै व्यक्तिहरूलाई मनोरञ्जनको लागि यो खेलकुद मैदान निर्माण गर्नु चाहिँ असाध्यै राम्रो कुरा हो।
विभिन्न राजनीतिक दल निकट विद्यार्थी संगठनले संविधानमा व्यवस्था भएको निशुल्क शिक्षाको हकलाई कार्यान्वयन गर्ने गरी विद्यालय शिक्षा ऐन 2080 पारित गर्न आग्रह गरेका छन्। छलफलका लागि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पुगेका विद्यार्थी नेताहरूले समितिको ध्यान आकर्षण गराएका हुन्। निजी विद्यालयलाई निश्चित अवधि तोकेर सार्वजनिक शैक्षिक गुठीमा अनिवार्य रूपान्तरण गराउनु पर्ने पनि उनीहरूको माग छ। एक रिपोर्ट।
विद्यार्थी संगठनहरूले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा माध्यमिक तहसम्म निशुल्क पढ्न पाउने गरी सुनिश्चित हुनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव गर्दै विद्यार्थी नेताहरूले शिक्षा क्षेत्रमा राज्यले कुल बजेटको 20% रकम अनिवार्य रूपमा लगानी गर्नुपर्ने, कार्यरत शिक्षकहरूलाई आन्तरिक रूपमा स्थायी गर्न नहुने बताएका हुन्। सरकारले अस्थायी र करार शिक्षकसँग रहेको सम्झौता मान्ने नहुने नेपाल विद्यार्थी संघका अध्यक्ष दुजुङ शेर्पाले बताएका छन्। उनले शिक्षक नियुक्ति गर्दा खुल्ला प्रतिस्पर्धा मार्फत नियुक्ति गर्नुपर्ने बताएका हुन्। साथै उनले सिटिभेटीको अनुदान घटाइएको भन्दै त्यसरी अनुदान नघटाउन समेत अनुरोध गरेका छन्। सरकारी सेवामा रहेका व्यक्तिहरूले सार्वजनिक विद्यालयमा नपढाएमा वृत्ति विकास रोक्ने तथा राजनैतिक व्यक्ति भएमा निर्वाचनको टिकट रोक्ने व्यवस्था समेत गर्नुपर्ने उनको भनाइ थियो।
जुन विद्यालय व्यवस्थापन समितिको चाहिँ कुराहरू विभिन्न ठाउँबाट उठिरहेको छ। नेपाल विद्यार्थी सङ्घले बारम्बार रूपमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावक जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन मान्यता प्र्याक्टिस छ त्यही अन्तर्गत नै अभिभावकबाट नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन हुनुपर्छ। यो कुरामा हामी नेपाल विद्यार्थी सङ्घ स्पष्ट छौँ।
बैठकमा बोल्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष समेक बडालले समाजवाद उन्मुख राज्य व्यवस्थालाई साकार पार्ने गरी विधेयक नआएको बताएका छन्। विधेयकले निजी र सार्वजनिक गरी दुई प्रकारको शिक्षण संस्थाको व्यवस्था गरेको भन्दै विद्यालय शिक्षामा निजी लगानी बन्द गर्नुपर्ने उनको जोड थियो।
यो विधेयक पारित भई कानुन बनेपछिका हकमा शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुने भनिएको र हाल कम्पनी ऐन अन्तर्गत दर्ता भई सञ्चालनमा भएकालाई शैक्षिक गुठीमा रूपान्तरण गर्न सकिने भन्ने व्यवस्थाले हाल सञ्चालनमा भएका निजी विद्यालयहरूलाई सार्वजनिक शैक्षिक गुठीमा जाने कुनै बाध्यता व्यवस्था नहुनुले शिक्षामा भएको निजीकरणलाई यो ऐनले चाहिँ प्रोत्साहित गरेको देखिन्छ।
त्यसैगरी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले विधेयक निजी विद्यालयको सिन्डिकेट कायम हुने गरी आएको बताएकी छन्। विधेयकले शिक्षामा भइरहेको दोहोरो मापदण्डलाई भत्काउन नसकेको भन्दै उनले शिक्षकहरूले स्थानीय तह मातहतमा बस्दिन भन्नु संविधान अनुरूप नभएको बताइन्।
र प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भन्ने स्पष्ट व्यवस्था छ। संविधान बनेको 8 वर्षपछि विलम्ब गर्दै संसदमा प्रस्तुत भएको विद्यालय शिक्षा विधेयकले स्पष्ट रूपमा सार्वजनिक र निजी दैनिक प्रकृतिको शिक्षा प्रणाली कायम हुने गरी अझ निजी विद्यालयको सिन्डिकेट कायम हुने गरी ल्याएको विधेयक संविधानको मौलिक हक विरुद्धमा छ।
राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संघका अध्यक्ष कमल बमले आधारभूत तहसम्म संस्कृत र नैतिक शिक्षा अनिवार्य रूपमा दिनुपर्ने बताएका छन्। विद्यार्थीलाई दिने छात्रवृत्ति जात विशेषमा नदिई वर्गीय आधारमा दिनुपर्ने उनको भनाइ थियो।
आज समाज विभिन्न विकृति र विसङ्गतिमा अल्झिरहेको छ। आजको विद्यार्थीलाई नैतिक शिक्षाले पिरोलिरहेको अवस्था छ। आज विभिन्न समाजमा बलात्कार, विभिन्न विकृति विसङ्गतिहरू आज नैतिक र सांस्कृतिक शिक्षाको अभावले समस्या परेको जस्तो मलाई लाग्दछ र यो विधेयकमा संस्कृति र नैतिक शिक्षालाई आधारभूत तहसम्म अनिवार्य रूपमा लागू गर्नका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
बैठकमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश साई, जनता समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रमेश यादव, नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अध्यक्ष आरती लामाले पनि विधेयकलाई विद्यार्थीमुखी बनाउन सुझाव दिएका थिए। सेभेन स्टार फर्केका लागि राजनैतिक ब्युरो।
जनकपुर धाममा गाडी चोरी निकासीमा संलग्न गिरोह पक्राउ परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले भन्सार छरेर ल्याएको 4वटा गाडीसहित चोरी निकासीमा संलग्न जनकपुरधाम जलेश्वरको मुख्तार अन्सारी र महोत्तरी लोहरपट्टिका जमजम भनिने अन्सालुल कवारीलाई आइतबार पक्राउ गरी सार्वजनिक गरेको हो। चोरी निकासी कार्यमा संलग्न अर्का एकजनाको भने खोजी कार्य भइरहेको प्रहरी वरिष्ठ उपरीक्षक मित्र बन्धु शर्माले जानकारी दिनुभयो। मुख्तारले भारतबाट गाडी चोरी निकासी गर्ने गरेको र अर्का जमजम भनिने कवारीले नेपालमा सो गाडी बेच्ने गरेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको प्रहरीले जनाएको छ।
अन्दाजी 50 वर्षको मुख्तार अन्सारी, यी जलेश्वर, महोत्तरी जलेश्वर बस्ने, यिनले चाहिँ भारतबाट चाहिँ गाडीहरू बाट नेपाल ल्याउने, त्यस्तै गरी नेपालमा बसेर चाहिँ विभिन्न ग्राहकहरू खोजी नेपाली ग्राहकलाई बेच्ने जमजम भन्ने वर्ष 40को अन्सारुल कवारी।
पक्राउ परेका अभियुक्तलाई आवश्यक कानुनी कारबाही सुरु गरिएको समेत प्रहरीको भनाइ छ। कानुनी अल्झनका कारण पश्चिम नेपालको भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि बजेट अभाव देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद सम्बन्धी राहत वितरणका लागि व्यवस्था गरिएको ऐन र नियमावलीको झन्झटिलो प्रक्रियाका कारण अस्थायी आवास निर्माणका लागि बजेटको अभाव देखिएको बताएको हो। एक रिपोर्ट।
पश्चिम नेपालको भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि कानूनी उल्झनका कारण बजेटको अभाव भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कानूनी जटिलताकै कारण अस्थायी आवास निर्माणमा ढिलाइ भएको गुनासो गरेको छ। पीड़ितका लागि अस्थायी आवास निर्माणमा बजेटको अभाव देखिएको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिए। भूकम्प लगत्तै मन्त्री परिषद बैठकले त्यस क्षेत्रका लागि 10 अर्ब बजेट निकासा गर्ने निर्णय गरे पनि हालसम्म सो बजेट 1 अर्ब मात्रै निकासा भएको र अन्य बजेट ऐन र नियमावलीका कारण ढिलाइ हुन गएको उनको भनाइ छ। साथै प्राधिकरणले ती ऐनहरूलाई परिमार्जन गरी सो कामलाई तीव्र गतिमा अघि बढाउनका लागि आवश्यक तयारीको काम गर्न गृह मन्त्रालयलाई भनेको र सोही अनुसार काम पनि अन्तिम चरणमा पुगेको पोखरेल बताउँछन्।
सामान्य प्रधानमन्त्रीजीको नाममा रहेको जुन राहत कोष छ, त्यो कोष चाहिँ परिचालन गर्ने ऐनले देखेको प्रोसेस चाहिँ यसलाई कार्यकारी समितिले गर्ने भन्छ। त्यसलाई चाहिँ हामीहरूले त्यो नाम पनि परिवर्तन गर्ने, त्यसले के के कुरामा त्यसले कभर गर्न पाउने नपाउने भन्ने कुराहरू चाहिँ यो नियमावली परिवर्तन भइसके पछाडि बल्ल त्यसले सहज गर्छ। अस्तिको भर्खरैको क्याबिनेटबाट निर्णय चाहिँ भएको छ, त्यो पैसा अझै पनि आउनलाई केही समय लाग्छ। सबभन्दा ठुलो चुनौती नै हामीहरूको आर्थिक स्रोतको अभाव नै हो। यसले टाइमली हामीले रिसोर्सेस आउनको लागि अहिलेको प्रोसेस झन्झटिलो छ र त्यो प्रोसेसलाई स्पिड ट्र्याक गर्ने र हाम्रो ऐन बमोजिम चाहिँ यो नियमावलीहरू चाहिँ परिवर्तन गर्न जरुरी छ भन्ने कुराको ब्रड अन्डरस्ट्यान्डिङ भइसकेको छ।
प्राधिकरणका अनुसार हालसम्म पश्चिम नेपालमा भूकम्प पीड़ितका लागि 20,147 अस्थायी आवास निर्माणको काम सम्पन्न भइसकेको छ। यसैगरी 10,305 निर्माण भइरहेको पनि प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताए।
अहिलेसम्ममा चाहिँ 10,305 निर्माण भइरहेका छन् भने 20,147 चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब यतातिर मैले यो देखाएँ र 2 अर्ब 26 करोड रुपियाँ हामीले यहाँबाट बाहिर फिल्डमा पठाइसक्यौँ, जिल्लामा पठाइसक्यौँ। जिल्लाबाट 1 अर्ब 61 करोड स्थानीय तहहरूसम्म पुग्यो र स्थानीय तहहरूबाट 97 करोड 38 लाख रुपियाँ उपभोक्ता अथवा लाभग्राहीको खातामा पुगेको अवस्था छ अहिलेसम्म।
चालु आर्थिक वर्षको हालसम्म भूकम्प बाहेक 2097 वटा विपदका घटना भएको पनि जानकारी गराइएको छ। सबैभन्दा बढी विपदका घटना कोशी प्रदेशमा घटेको पाइएको पनि प्राधिकरणले जनाएको छ। ती घटनामा परी करिब 1 खर्ब 29 अर्ब क्षति भएको अनुमान गरिएको छ भने ऐन र नियमावली मन्त्री परिषदबाट पारित हुने बित्तिकै बजेटको अभाव नहुने पनि प्राधिकरणले जनाएको छ। हालसम्म लाभग्राहीको संख्या भने 68,780 जना कायम रहेका छन्। सेभेन स्टार फोरकेका लागि सामाजिक ब्युरो।
बुद्धको जन्मभूमि लुम्बिनीमा 1250 जनालाई बुद्ध पुत्र शिक्षा अर्थात् कुल पुत्र प्रव्रज्या दिने भएको छ। अखिल नेपाल भिक्षु महासंघ, थाई धर्मदूत भिक्षु लगायतका बौद्ध धर्मावलम्बीहरूले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बुद्धको चेलालाई बुद्ध पुत्रको रूपमा पहिचान दिनका लागि सो कार्यक्रम आयोजना गर्न लागि जानकारी गराएको हो। बुद्धको वास्तविक चेला वा भिक्षु बनाउने सो कार्य फागुन 16 देखि चैत 8 गतेसम्म हुने भएकाले यसमा सबैलाई साथ दिन अखिल नेपाल भिक्षु महासंघका संयोजक भिक्षु प्रज्ञामूर्तिले आह्वान गर्नुभयो।
भिक्षुहरू, अरहन्त भिक्षुहरूको सन्निपात भन्ने राजगृहमा चाहिँ भेला भएर बुद्धलाई चाहिँ बुद्धको दर्शन गर्न जानुभएको हुनाले त्यही हिसाबमा चाहिँ त्यो जुन चाहिँ क्यालकुलेसन हिसाबमा चाहिँ हामीले बिना उहाँहरू चाहिँ अरहन्त भिक्षुहरू जमघट बनाउनु भएर बुद्धको दर्शन गर्नु जानुभयो जस्तै हामीले पनि उहाँहरूको त्यही सङ्ख्यालाई चाहिँ नजरअन्दाज गरेर 1250 चाहिँ जम्मा गर्ने भन्ने चाहिँ त्यो उद्देश्य लिएका छौँ।
बुद्धको अनुयायी बनाउनका लागि यसअघि पनि लुम्बिनीमा कार्यक्रम हुँदै आएका थिए। अब पालो भएको छ अर्को विश्रामको।
श्रद्धासँगै जिम्मेवारी, विश्वासको प्रतीक, परिश्रमको सहयात्री, खुसीको प्रशंसक, सुनिश्चित भविष्यको आधार। सरल प्रक्रिया, प्रविधि मैत्री, छिटो छरितो तथा अत्याधुनिक ब्याङ्किङ सुविधा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणका लागि निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणका लागि निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणले बनाएको चार्जिङ स्टेसनले मात्रै धान्न नसक्ने भन्दै थप स्टेसन बनाउनका लागि निजी क्षेत्रको सहभागिता आवश्यक पर्ने उल्लेख गर्नुभयो। उहाँले चार्जिङ स्टेसन निर्माणमा निजी क्षेत्रहरू आइरहेको भन्दै अझै निजी क्षेत्रलाई भित्र्याउनका लागि सरकारले वातावरण बनाउने बताउनुभयो। विद्युतीय सवारी साधनको प्रयोगका लागि राज्यले प्रोत्साहन गर्ने उहाँको भनाइ छ।
चार्जिङ स्टेसनको सन्दर्भमा पनि अरू प्राइभेट सेक्टरलाई पनि अपिल गर्छौँ। त्यसो भइसकेपछि त्यसको लागि अलि अनुकूल वातावरण तयार गर्ने कुरामा र अनुकूल एउटा परिस्थिति निर्माण गर्ने कुरामा सरकारले सोच्नु पनि पर्छ।
मन्त्री बस्नेतले विभिन्न प्रकृतिका चार्जिङ स्टेसनहरू आइरहेका भन्दै एउटै प्रकृतिको ल्याउनुपर्छ भन्न सरकारले नसक्ने बताउनुभयो। जुन कुनै प्रकारको चार्जिङ स्टेसनमा पनि उपभोक्ताले सहज ढङ्गले चार्जिङ गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ छ। एनएमबी र एभरेस्ट बैंक बाहेक सबै वाणिज्य बैंकहरूले निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। 60.7% हिस्सा रहेको मुद्दतीका साथै 26.3% हिस्सा रहेको बचतको ब्याज बैंकहरूले घटाएका हुन्। अधिक तरलता भए पनि बैंक ऋण दिन नसक्ने अवस्था भएपछि बैंकहरूले खर्च कम गर्न निक्षेपको लागत घटाएको उल्लेख गरिएको छ।
साउनदेखि निरन्तर रूपमा निक्षेपको ब्याज घटाउँदै बैंकहरूले माघ महिनाका लागि पनि आएका छन्।
निक्षेपको ब्याजदर घटाएका छन्। 20वटा वाणिज्य बैंक मध्ये 18वटाले माघ महिनाको लागि निक्षेपको ब्याजदर घटाएका हुन्। नेपाल राष्ट्र बैंकले असोजमा मौद्रिक समीक्षा गर्दै नीतिगत तथा बैंक दर घटाएको थियो। त्यसपछि वाणिज्य बैंकहरूले पनि ब्याज घटाउँदै आएका थिए। बैंकहरूले देखाएको एग्रेसनले राष्ट्र बैंकले नीतिगत दरहरू अझ घटाउनुपर्छ भन्ने संकेत गरेको छ। वाणिज्य बैंकले माघ महिनाका लागि औसत 0.82% घटाउँदै निक्षेपको नयाँ ब्याजदर सार्वजनिक गरेको हो। बैंकहरूद्वारा सार्वजनिक नयाँ ब्याजदर अनुसार माघ महिनाका लागि न्यूनतम 7.26% देखि अधिकतम 9.15% सम्म प्रस्ताव गरेका छन्। नेप्सेमा सूचीकृत 20वटा वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी सिटिजन्स बैंकले माघ महिनाका लागि व्यक्तिगत निक्षेपमा सबैभन्दा बढी प्रस्ताव गरेको छ भने कम ब्याजदर प्रस्ताव गर्ने कृषि विकास बैंकले व्यक्तिगत निक्षेपमा 7.26% प्रस्ताव गरेको छ। पछिल्लो समय बैंकहरूमा निक्षेप बढ्दै जाने तर यता लगानी कर्जाको माग नहुँदा बैंकहरूको खर्च बढी हुँदा पनि ब्याजदर घटाउन बैंकहरू बाध्य भएका हुन्। केन्द्रीय बैंकको पछिल्लो रिपोर्ट अनुसार पुस 23 गतेसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा 60 खरब 85 अरब रुपैयाँ बराबरको निक्षेप सङ्कलन हुँदै गर्दा यता सोही अवधिमा मुस्किलले 50 खरब 42 अरब रुपैयाँ मात्र कर्जा लगानी भएको छ। कर्जा निक्षेपको तुलनामा 10 खरब 43 अरब रुपैयाँ तरलता रहेको देखिएकोमा यसै अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा निक्षेप अनुपात औसत 80.10% मात्र कार्यान्वयन भएको बैंकले जनाएको छ। जबकि मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाहरूको 90% सम्म सिडी रेसियो उपभोग गर्न छुट दिएको छ।
काठमाडौँ महानगरपालिकाले 5 लाखसम्मको लगानी भएका तर करको दायरामा नआएका युवा उद्यमीलाई 2081 असार मसान्तसम्म कर तिरे 40% छुट दिने प्रस्ताव गरेको छ। काठमाडौँ महानगरपालिकाका नगरसभाको 14औं अधिवेशनमा महानगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को कार्यक्रम बजेटमा प्रस्तावित संशोधनमा सो प्रस्ताव ल्याइएको हो। करको दायरामा नआएका 35 वर्षभन्दा कम उमेरका युवा उद्यमीको उद्योगले 2081 असार मसान्तसम्म कर तिरे 40% छुट दिने महानगरकी उपप्रमुख सुनिता डंगोलले बताउनुभयो। उहाँले नियमित कर दाखिला गर्ने करदाताका हकमा कर रकमको 25% छुट दिने आर्थिक विधेयक मार्फत प्रस्ताव गरेको बताउनुभयो। त्यस्तै महानगरले चालु आर्थिक वर्षको कार्यक्रम बजेटमा कार्यालय सञ्चालन र प्रशासन खर्च, आर्थिक विकास र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रबाट 9 करोड 21 लाख घटाउने प्रस्ताव पनि गरेको उल्लेख गर्नुभयो।
संशोधित प्रस्तावमा कार्यालय सञ्चालन र प्रशासनिक खर्च, आर्थिक विकास र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रबाट 9 करोड 21 लाख घटेको छ।
उपप्रमुख डंगोलले हालसम्म पूर्वाधार विकासमा 11.64%, आर्थिक विकासमा 13.34%, सामाजिक विकासमा 18.79% खर्च भएको पनि उल्लेख गर्नुभयो। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 10.84% खर्च भएको र कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने 36.47% खर्च भएको उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा सम्पन्न राष्ट्रपति निर्वाचनमा सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीका उम्मेद्वार लाई चिङ-त निर्वाचित भएका छन्। शनिबार सम्पन्न निर्वाचनमा निकटतम प्रतिद्वन्द्वीहरू कुमोमिन्ताङ पार्टीका उम्मेद्वार होङ र ताइवान पिपुल्स पार्टीका उम्मेद्वार जेलाई पराजित गर्दै उनी राष्ट्रपति भएका हुन्। लाई पृथक ताइवानी पहिचानको समर्थक समेत रहेको बताइन्छ। यता लाईले भने शान्ति र यथास्थितिलाई जोगाउन आफू दृढ रहेको बताउने गरेका छन्। एक रिपोर्ट।
ताइवानको राष्ट्रपतिमा बेइजिङ विरोधी नेताको छवि बनाएका विलियम लाई विजयी भएका छन्। हाल उपराष्ट्रपति रहेका डेमोक्रेटिक पिपल्स पार्टीका अध्यक्ष विलियम लाईलाई बेइजिङले समस्या सृजना गर्ने नेता भन्दै आलोचना गर्दै आएको छ।
उनै लाई शनिबार भएको निर्वाचनमा राष्ट्रपतिमा विजयी भएका छन्। डेमोक्रेटिक पिपल्स पार्टीको निकटतम प्रतिद्वन्द्वी पार्टी कोमिङताङको पराजयपछि विलियम लाईले छिट्टै राष्ट्रपतिको रूपमा देशको शासन सम्हाल्ने देखिएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार विलियम लाई 50 लाख भन्दा बढी मत प्राप्त गर्ने पहिलो राष्ट्रपति उम्मेद्वार हुन्। उनले 55,86,000 बढी मत पाएका छन्। बेजिङले ताइवानका जनतालाई लाईको विरुद्धमा मतदान गर्न आग्रह गरेको थियो। बेजिङ निकट मानिने कोमिन्ताङ पार्टीले भने चुनावमा चीनसँग राम्रो सम्बन्ध स्थापना गर्ने बाचा गरेको थियो। कोमिङताङका राष्ट्रपतिका उम्मेद्वार वेन जे 46,71,000 मतसहित दोस्रो स्थानमा आएका छन्। ताइवान पिपल्स पार्टीका राष्ट्रपतिका उम्मेद्वार वेन जेले पनि पराजय स्वीकार गरिसकेका छन्। उनले 36,90,000 मत पाएर ताइवान पिपल्स पार्टी तेस्रो दल बनेको छ। राष्ट्रपति जिते पनि सत्तारूढ डेमोक्रेटिक पिपल्स पार्टीले ताइवानको विधायिकाको नियन्त्रण भने गुमाएको छ। उसले विधायिकाको 113 सिटमध्ये 51 सिट मात्र जितेको छ। कोमिङताङले भने 52 सिट जितेको छ। तेस्रो पिपल्स पार्टीले भने 8 सिटमा विजय हासिल गरेको छ। अन्य दुईजना स्वतन्त्र उम्मेद्वार पनि विजयी भएका छन्। कोमिन्ताङ पार्टीका राष्ट्रपति पदका उम्मेद्वार हो यू यीले विलियमलाई बधाई दिँदै ताइवानका चुनौतीहरूको सामना सबै दलहरू मिलेर गर्नुपर्ने बताएका छन्। उनले देशमा धेरै समस्या रहेको र ती समस्या समाधान गर्न सरकार चाहिएको बताएका छन्। राष्ट्रपति चुनाव जितेपछि लाईले पनि आफ्नो भनाइमा निकै सावधानीपूर्वक शब्द छनौट गरेका थिए। ताइवानी जनताले पुनः लोकतन्त्रको पक्षमा मतदान गरेकोमा धन्यवाद दिँदै लाईले स्वतन्त्रताको नयाँ अध्याय सुरु भएको प्रतिक्रिया दिए। यसबाट उनी चीनसँग ताइवानको सम्बन्धमा निकै सजग रहेको स्पष्ट हुन्छ। उनले चीनसँग आपसी सम्मानका आधारमा वार्ता हुने पनि उल्लेख गरेका छन्। चीनले सधैँ उनलाई ताइवानको स्वतन्त्रताको समर्थक भएको बताउँदै आएको छ। लाईले अमेरिका जस्ता आफ्ना सहयोगीहरूलाई पूर्ववर्ती राष्ट्रपति साई इङ वेनको सन्तुलनमा राख्ने नीति अवलम्बन गर्ने बताउँदै आएका छन्। यता चीनले पनि मत परिणाम सार्वजनिक भएसँगै ताइवानको स्वतन्त्रता र विदेशी हस्तक्षेपको उद्देश्यका पृथकतावादी गतिविधिहरूको कडा विरोध गर्ने जनाएको छ। 64 वर्षीय लाई ताइवानको शीर्ष राजनीतिको सबै पदमा लगभग अनुभव सँगालेका व्यक्तित्व हुन्। सुशासित टापु ताइवान र चीनका निम्ति रणनीतिक रूपमा निकै महत्वपूर्ण छ, जसका कारण पनि आफूलाई स्वतन्त्र राष्ट्र दावी गर्ने ताइवान र आफ्नो एक टुक्रिएको भूभागको रूपमा हेरिरहेको चीनले लाईको 4 वर्षे कार्यकाल कस्तो रहला चासोको विषय बनेको छ। सेभेन स्टार 4K लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेश र एपीएफ क्लबले जित हासिल गरेका छन्। हिमांशु शाहीको अर्धशतकमा गण्डकीलाई 7 विकेटले पराजित गर्दै कर्णालीले पहिलो जित निकालेको हो भने सन्दीप जोराको शतकमा बागमतीलाई 89 रनले पराजित गर्दै एपीएफ विजयी भएको हो।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेश र एपीएफ क्लबले जित निकालेका छन्। भैरवामा भएको खेलमा हिमांशु शाहीको अर्धशतकमा गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गर्दै कर्णाली प्रदेशले पहिलो जित निकालेको हो। जारी प्रतियोगितामा गण्डकी प्रदेशको यो लगातार दोस्रो हार हो। गण्डकी पहिलो खेलमा लुम्बिनी प्रदेशसँग 4 विकेटले पराजित भएको थियो। कर्णाली प्रदेश भने पहिलो खेलमा मधेस प्रदेशसँग 7 विकेटले पराजित भएको थियो। गण्डकीले दिएको 123 रनको सामान्य लक्ष्य कर्णालीले 33.2 ओभरमा 2 विकेटको क्षतिमा भेट्टायो। कर्णालीका हिमांशु शाहीले अर्धशतक पूरा गरे। 71 बलको सामना गरेका शाहीले 5 चौका र 2 छक्काका मद्दतमा 53 रन बनाउँदा क्याच आउट भए। गण्डकीका अंकित नेउपानेले 2 तथा विपिन खत्रीले 1 विकेट लिए। त्यसअघि भैरवाको सिद्धार्थनगरमा कर्णाली प्रदेशले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको गण्डकीले निर्धारित 45 ओभरमा 9 विकेटको क्षतिमा 122 रनको योगफल तयार पारेको थियो। खराब मौसमका कारण खेल 45 ओभरमा छोटाइएको थियो। गण्डकीका लागि अमृत गुरुङ र कमल परियारले समान 21 रन बनाए। कर्णालीका लागि अन्जुन चुनारा, दिपेश अधिकारी र दिपेन्द्र रावतले समान 2 विकेट लिए। कर्णालीले अब मंगलबार सुदूरपश्चिमसँग खेल्नेछ भने गण्डकीले बिहिबार सुदूरपश्चिमसँगै नै खेल्ने। आजै भएको अर्को खेलमा सन्दीप जोराको शतक र रोहित पौडेलको घातक बलिङमा बागमती प्रदेशलाई 89 रनले पराजित गर्दै एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। एपीएफले दिएको 242 रनको विशाल लक्ष्य पछाएको बागमती 42.5 ओभरमा 152 रन बनाउँदा अल आउट भयो। बागमतीका लागि कप्तान रित गौतमले अर्धशतक प्रहार गरे पनि टोलीको प्रहार टार्न सकेनन्। यसअघि किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा बागमतीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 241 रनको योगफल तयार पारेको थियो। एपीएफका लागि सन्दीप जोराले शतक पूरा गरे। 117 बलको सामना गरेका सन्दीपले 7 चौका र 5 छक्काका मद्दतमा 112 रन बनाउँदा क्याच आउट भए। प्रतियोगितामा बागमतीको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा बागमती नेपाल पुलिस क्लबसँग 68 रनको फराकिलो अन्तरले पराजित भएको थियो। जितसँगै एपीएफ 2 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा छ। मध्य प्रदेश शीर्ष र पुलिस क्लब तेस्रो स्थानमा छ। अब एपीएफले मंगलबार कोशी प्रदेशसँग खेल्नेछ भने बागमतीले पनि मंगलबारे मध्य प्रदेशसँग खेल्नेछ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। शनिबार पहिलो दिन 3वटा खेल भएकोमा मध्य प्रदेश, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। प्रतियोगितामा पहिलो पटक राउन्ड रोबिन अर्थात् सबै टोलीले एक अर्कासँग खेल्नेछन्। हरेक टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। यस पटकदेखि शीर्ष 4 टोलीले इलिट ट्रफी पनि खेल्न पाउने भएका छन्।
घरेलु मैदानमा हुने साफ U16 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपालले बङ्गलादेशको सामना गर्ने भएको छ। फागुन 19 गते हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। फागुन 18 गतेदेखि सुरु हुने च्याम्पियनसिपको पहिलो खेलमा भारत र भुटान भिड्नेछन्। 21 गते हुने खेलमा नेपाल र भुटान भिड्नेछन्। समूह चरणको अन्तिम खेलमा 24 गते भारतसँग खेल्ने तालिका छ। च्याम्पियनसिपमा आयोजक नेपालसँगै भारत, भुटान र बङ्गलादेश छन्। समूहका शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। फाइनल खेल फागुन 27 गते हुनेछ। च्याम्पियनसिप फागुन 18 देखि 27 गतेसम्म हुनेछ। सबै खेल च्यासल खेल मैदानमा हुनेछन्। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा चुनावमा साझा उम्मेद्वारलाई जिताउन गठबन्धनको अपिल, प्रचण्ड सीके राउतबीच चिसो बढ्दै। राष्ट्रिय सभा निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने, निर्वाचन सम्बन्धी कुनै पनि भेला वा प्रचार प्रसार गर्न नपाइने। निर्माण व्यवसायीलाई तत्काल भुक्तानी दिन अर्थमन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन, विकास निर्माणका कामले गति लिई अर्थतन्त्र चलायमान हुने अपेक्षा। बाढी र पहिरोले अवरुद्ध मेलम्चीको पानी फेरि काठमाडौँ आइपुग्यो। भोलि बिहान प्रधानमन्त्री प्रचण्डले सिंहदरबारमा रहेको धारा खोलेर उद्घाटन गर्ने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा कर्णाली र एपीएफको जित, गण्डकी 7 विकेट र बागमती 89 रनले पराजित। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।